कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। भ्रष्टाचार निवारण गर्न बनाइएका निकायनै निष्प्रभावी हुँदा भ्रष्टाचार मौलायो। नेपालका राजनैतिक दलहरुनै सबैभन्दा भ्रष्ट। संशोधन प्रस्ताव फिर्ता लिन माग गर्दै विपक्षीद्वारा आज पनि संसद अवरुद्ध। राजनैतिक गतिरोध अन्त्यका लागि लचिलो हुन एमालेलाई सरकारको आग्रह। बाराको सिमरनगढमा माछा उत्पादनका लागि घोषणा गरिएको सुपर जोनको गतिविधि शून्य। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलपत्र। दक्षिण कोरियाली राष्ट्रपति पार्क गुनहे विरुद्धको महाअभियोग प्रस्ताव पारित। राष्ट्रपति पदबाट पार्क निलम्बित। महाअभियोग सम्बन्धी अन्तिम निर्णय संवैधानिक अदालतले गर्ने। र थ्री स्टारलाई दर्ताका लागि एएफसीले 4 पटकसम्म इमेल पठाउँदा समेत एन्फा अध्यक्ष र महासचिवले बेवास्ता गरेको खुलासा। एन्फाको लापरवाहीले क्लबलाई ठूलो धोका, खेलाडी निराश।
आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। संयुक्त राष्ट्रसंघले हरेक वर्ष डिसेम्बर 9 का दिन यो दिवस मनाउँदै आएको छ। विश्वको कुल गार्हस्थ उत्पादनको करिब 5% भ्रष्टाचार हुने गरेको छ। अझ अति कम विकसित राष्ट्रहरूमा भ्रष्टाचार मौलाउँदै गएको छ। नेपालमा पनि वर्षेनी भ्रष्टाचार बढ्दै गएको विभिन्न तथ्याङ्कले देखाउँछ।
सन् 2015मा ट्रान्सपरेन्सी इन्टरनेशनलले सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वका 168 देशमध्ये भ्रष्टाचार हुने मुलुकमा नेपाल 130औं मुलुकमा पर्छ। ट्रान्सपरेन्सी इन्टरनेशनलले नियमित प्रकाशन गर्ने भ्रष्टाचार अवधारणा सूचकांकले नेपालमा हरेक वर्ष भ्रष्टाचार बढेको देखाएको छ। ट्रान्सपरेन्सीको अर्को अध्ययन ग्लोबल करप्सन ब्यारोमिटरले सन् 2013मा गरेको सर्वेक्षणले नेपालका राजनीतिक दलहरू सबैभन्दा भ्रष्ट भएको देखाएको छ।
अपारदर्शी रूपमा चलेका चाहिँ राजनीतिक दलहरू भित्र उनका क्रियाकलापहरू, जस्तै तपाईँको कुरा म भन्छु, आर्थिक रूपमा पार्टीहरू करप्सन भनिसकेपछि पार्टीहरूले निर्वाचन आयोगमा त कतिपयले हिसाब किताब त बुझाछन्। त्यो चाहिँ कुख्यात व्यापारीहरूको दुईटा खाता हुन्छ नि, एउटा देखाउने, एउटा चाहिँ नि ऊ चपाउने दाँत र त्यो चाहिँ देखाउने दाँत जस्तो, देखाउने दाँत त्यहाँ छ, चपाउने दाँत अर्कै छ। राष्ट्र किनभने राजनीतिक दलहरू केबाट चलेका छन्?
शक्तिको दुरुपयोग र अस्थिर राजनीति भएका मुलुकमा भ्रष्टाचार बढी हुने गरेको छ।
सबै कुराको जननी त राजनीति नै हो नि। कुशासन सुशासन भनेको त राजनीतिबाटै निश्चित कुरा हो नि। भ्रष्टाचार भनेको कस्तो हुन्छ भने धेरै विकसित देशमा पनि भ्रष्टाचार भएको छ, तर त्यहाँ विकास अघि अघि र भ्रष्टाचार पछि पछि हुन्छ। हामी कहाँ विकास भ्रष्टाचार गर्ने के विकासको काम प्रारम्भ भयो कि जस्तो हामीलाई लाग्छ।
महालेखा परीक्षक कार्यालयले अघिल्लो वर्ष सार्वजनिक गरेको प्रतिवेदन अनुसार कुल बेरुजु मध्ये असुल गर्नुपर्ने बेरुजु 8% भन्दा धेरै छ। यो तथ्याङ्कबाट संस्थागत अनियमितता प्रष्ट हुन्छ। यस्तो बेरुजु भौतिक पूर्वाधार, शहरी विकास, सूचना तथा संचार, स्वास्थ्य मन्त्रालय र तिनै मन्त्रालय मातहतका निकायमा बढी देखिएको छ।
अहिलेसम्मको कुल सरकारी कार्यालय र जीविसको बेरुजु चाहिँ 1 खरब 62 अरब पुगेको छ। त्यसमध्ये गत वर्षको बेरुजु मात्र 56 अरब 65 करोड रहेको छ र त्यो बेरुजु मध्ये करिब करिब 8-9% चाहिँ असुल गर्नै पर्ने खालको असुल गर्नुपर्ने भनेर हामीले औल्याएको बेरुजु छ।
नेपालमा हरेक वर्ष भ्रष्टाचार र अनियमितताको पारो उकालो लाग्दा मुलुकको आर्थिक विकाससँगै सार्वजनिक सेवाको स्तर भने ओह्रालो लागेको छ। तर भ्रष्टाचार निवारणका लागि खडा गरिएका निकाय भने निष्प्रभावी बन्दै गएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा कञ्चन अर्याल, काठमाडौँ।
भ्रष्टाचार विरुद्धको दिवस मनाइरहेका बेला बाँके राप्ती नदी पूर्व बगौडा जाने सड़क खण्डमा पर्ने पुल निर्माणमा नीतिगत भ्रष्टाचार देखिएको छ। 500 मिटर लामो राप्ती नदीको भंगालोमा 50 फिट लामो पुल निर्माण गर्ने सरकारी निर्णयलाई स्थानीय बासिन्दाले नीतिगत भ्रष्टाचारको उदाहरण दिएका छन्।
पश्चिमतिरको सिधनिया घाट स्थित राप्ती नदीको पुलदेखि 700 मिटर पूर्वसम्म फैलिएको यो भंगालो हुँदै वर्षायाममा नदीको भेल बग्छ। तर हुलाकी सड़क आयोजनाले 700 मिटर लामो भंगालोमा 50 फिट लामो पुल निर्माणको ठेक्का दिएको छ।
यो पुलले मात्रै समस्या समाधान हुँदैन, यहाँ अरू पुलहरू पनि चाहिन्छ। यो बन्दाखेरि यहाँ एउटा छ, अगाडि हेरिसक्नुभयो होला, त्यहाँ एउटा अर्को खाल्डो छ, अगाडि पनि दुईटा खाल्डो रहेछ। त्यस्तै गरी यहाँ तीनवटा पुलहरू चाहिन्छ।
जबसम्म तीनवटा पुल बन्दैन यो पुल बनाउनुको औचित्य हुँदैन।
बाँकेको बगौडा क्षेत्रका 9 गाविस जोड्ने हुलाकी सडकमा भइरहेको पुल निर्माण कार्य निकै सुस्त छ। नदी बीचमा पुल निर्माण गर्ने सम्झौता तोडेर सरकारी लगानी नदीमा बग्नबाट जोगाउनेतर्फ कसैले चासो दिएका छैनन्। नदीका दुई भंगाला बीच निर्माण भइरहेको यो पुलमा भएको लगानी बालुवामा पानी मात्र साबित भएको छैन। खोलो एकातिर झोलुङ्गो अर्कातिर भन्ने भनाइ समेत चरितार्थ भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, राप्ती पुल, बाँके।
भ्रष्टाचार विरुद्ध तपाईको प्रतिबद्धता के छ भनेर आज हामीले संखुवासभा, सर्लाही, काठमाडौँ र कैलालीका सर्वसाधारण र कर्मचारीलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
नेपाल सरकारले उपलब्ध गराएको सेवा सुविधालाई नै मध्यनजर गरेर त्यसलाई चाहिँ उपभोग गर्ने, अन्य सेवा सुविधामा चाहिँ कुनै पनि किसिमको लोभ लालचतिर नलाग्ने।
हामी जनता नै सचेत भएर चाहिँ हामीले जुन प्रोसेसमा काम गर्न सक्छौँ त्यो प्रोसेस चाहिँ आफैले बुझेर आफैले चाहिँ त्यसलाई फलो गर्नु भने भ्रष्टाचार निर्मूल हुन्छ।
भ्रष्टाचार गराउने आवश्यक तत्त्वहरूको पहिचान गर्दै त्यस्ता तत्त्वहरूलाई निर्मूल गर्नुपर्छ।
नेपाल सरकारले तोकिएको छ त्यो अनुसारको काम गर्नुपर्छ। लिनु दिनु भ्रष्टाचार दुईटै अपराध हो।
पहिलो कुरा सेवाग्राही प्रतिबद्ध हुनु पर्यो, चनाखो हुनु पर्यो। त्यसबाट पछाडि कर्मचारीले कानुनलाई चाहिँ अक्षरशः पालना गर्दै गएमा भ्रष्टाचार न्यूनीकरण आफै हुँदै जान्छ।
आफू पनि कुनै पनि किसिमका भ्रष्टाचार जन्य गतिविधिहरूमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न नहुने।
सहज ढंगले सेवाग्राहीलाई काम गरेर दियो भने हाम्रो धर्म पनि हुन्छ, हाम्रो इमान पनि हुन्छ, माने बाँच्छ। हामीलाई अन्यत्र कहीँ तपस्या गर्नु पर्दैन, हामीलाई तोकेको काम गर्नु नै हाम्रो प्रतिबद्धता हो।
जनचेतना जगाउँछु गाउँलेहरूलाई, होइन? अब कति अबुझ छन्, बुझ्दैनन्, अब नबुझेको कुरा सिकाउँछु, त्यही हो।
मैले चाहिँ गुणस्तरीय काम गर्ने, भ्रष्टाचार शून्य भ्रष्टाचार गर्नेतर्फ पाइला चाल्ने अथवा भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचार हुन नदिनेतर्फ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कर्मचारी त त्यसै चाहिँ राजनीतिको चाहिँ सेरोफेरोभित्र निर्देशित भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारणले मूल जरो पोइन्ट भनेकै राजनीति हो। राजनीतिले भ्रष्टाचारबाट मुक्त हुनुपर्छ, सबै आफ्नो लाइनमा आउँछ।
अब बाँकी समाचार। सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्ताव फिर्ता लिन माग गर्दै आन्दोलनमा उत्रिएका विपक्षी दलहरूको विरोधका कारण आज पाँचौं दिन पनि संसद बैठक अवरुद्ध भयो। संविधान विपरीत सीमाङ्कन हेरफेर गर्ने प्रस्ताव ल्याइएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका दलहरूले आज पनि संसद बैठक चल्न दिएनन्। बैठकमा राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक नेपालका सांसद शिवलाल थापाले देश र जनताको हित विपरीत दर्ता भएको संशोधन विधेयक फिर्ता नभएसम्म संसद अवरोध जारी रहने बताउनुभयो।
अर्काको निर्देशनमा यहाँ चाहिँ नि संशोधन प्रस्ताव तयार गरेर त्यसपछि गएर लैनचौर गएर लैनचौरबाट स्वीकृति लिएर आएपछि रातारात मन्त्री परिषदको बैठक बसेर यो चाहिँ संशोधन प्रस्ताव आएको छ सभामुख महोदय। त्यसकारण यसरी चाहिँ नि जनताको हितमा काम नगरेर एउटा मुलुकलाई नै अहित हुने किसिमले, मुलुकलाई नै विखण्डन गर्ने किसिमले यो चाहिँ संशोधन प्रस्ताव आएको हुनाले हामी प्रतिपक्षी दलहरू यसमा सहमत छैनौँ सभामुख महोदय।
यता प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका दलले संविधान संशोधन प्रस्ताव फिर्ता नलिएसम्म सदन र सड़क आन्दोलन जारी रहने बताइरहँदा सरकारले लचिलो भएर सहमतिमा आउन विपक्षीहरूलाई आग्रह गरेको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले सहमति र गतिरोध अन्त्यका लागि एमाले लचिलो हुनुपर्ने बताउनुभयो। संविधान कार्यान्वयनका लागि सरकारले संशोधन प्रस्ताव अघि बढाएकाले फिर्ता नहुने उहाँले बताउनुभयो।
संशोधन प्रस्तावलाई त अब हामी अहिले पनि मधेस केन्द्रित दलहरूसँग छलफल जारी राखिरहेका छौँ र एमालेलाई पनि हामी भनिरहेका छौँ कि तपाईँहरू यस्तो प्रकारको स्ट्यान्ड नलिनुहोस्, पोलिटिकल स्ट्यान्ड नलिनुहोस्।
मन्त्री कार्कीले सरकार सहमतिका आधारमा निर्वाचनको तयारीमा रहेको पनि उल्लेख गर्नुभयो।
चुनावप्रतिको उहाँहरूको जो चिन्ता छ त्यसलाई पनि एड्रेस गर्दैछौँ, त्यसको तयारीमा हामी जुटिरहेका छौँ। त्यो पनि फेरि सहमतिमै, खास गरेर नेपालका सबै दलहरूसँग सहमतिमा नै उहाँहरूलाई विश्वासमा लिएर नै हामी चुनावको घोषणा गर्छौँ।
संसदमा राजनैतिक दलहरूबीच वार्ता र छलफल हुन नसकिरहेका बेला मन्त्री कार्कीले भने राजनैतिक गतिरोध अन्त्यका लागि वार्ता र संवाद भइरहेको दावी गर्नुभयो। यसैबीच संशोधन प्रस्ताव र राजनैतिक गतिरोध अन्त्यका विषयमा आजै प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले उपाध्यक्ष वामदेव गौतमबीच भेटवार्ता भएको छ। त्यस्तै दलीय सहमति जुटाउने विषयमा सभामुख ओमसरी घरतीले भोलि बिहान प्रधानमन्त्री दाहाललाई भेट्नुहुने भएको छ। नेकपा मालेका महासचिव सीपी मैनालीले नेपालको राजनैतिक स्थायित्व र विकासमा भारत बाधक बनेको बताउनु भएको छ। स्वर्गीय गणेश बहादुर ढुङ्गानाद्वारा लिखित नेपालको राष्ट्रवाद र भारत सरकार नामक पुस्तकको अंग्रेजी संस्करणको विमोचन गर्दै मैनालीले नेपालको आन्तरिक मामिलामा भारतले अनावश्यक हस्तक्षेप गर्दै आएको आरोप लगाउनुभयो।
हाम्रो मुलुकको राजनीतिक अस्थिरताको स्रोत भनेको भित्रिया होइन रहेछ, बाहिरिया रहेछ र त्यो भनेको भारत सरकार नै हो। र यहाँसम्म कि नेपालको विकास निर्माणको बाधक पनि भारत सरकार नै हो।
कार्यक्रममा वक्ताहरूले दलहरूकै कमजोरीका कारण नेपालमा भारतीय प्रभाव बढ्दै गएको टिप्पणी गरेका थिए।
5 नम्बर प्रदेश टुक्र्याउने प्रस्तावको विरोधमा पाल्पामा आज दशौं दिन पनि बन्द जारी छ। संविधान संशोधन प्रस्तावको विरोधमा पाल्पाका राजनैतिक दल, उद्योग वाणिज्य संघ, युवा विद्यार्थीले गरेको 10 दिनदेखिको लगातारको बन्दले सर्वसाधारणको जनजीवन कष्टकर बन्दै गएको छ। दलहरूले आन्दोलनको स्वरूप परिवर्तन गरेर जिल्ला प्रशासन कार्यालय घेराउ गर्न थालेका छन् भने युवा तरुण विद्यार्थीले पाल्पाका सबै सरकारी कार्यालय बन्द गराउँदै हिँडेका छन्। जिल्ला प्रशासन कार्यालयको प्रवेशद्वारमा बिहानैदेखि राजनैतिक दलका नेता तथा कार्यकर्ताले विभिन्न नारा लगाउँदै प्रदर्शन गर्दै आएका छन्। बन्दका कारण शिक्षा, स्वास्थ्य र उद्योग व्यवसायमा सबैभन्दा बढी असर परेको छ। बन्दले पाल्पाको ग्रामीण भेगका साथै उत्तर दक्षिण सिद्धार्थ राजमार्ग र गुल्मी अर्घाखाँची जाने सड़कमा सवारी साधन चल्न सकेका छैनन्। पाल्पाकै रामपुर क्षेत्रका स्थानीयले भने 4 नम्बर प्रदेश नै उपयुक्त हुने भन्दै प्रस्तावको समर्थन गर्दै आएका छन्। उता कैलाली र कञ्चनपुरलाई थरुहट प्रदेश बनाउन माग गर्दै थरुहट संयुक्त संघर्ष समितिले आज कैलाली र कञ्चनपुर बन्द गरेको छ। बन्दका कारण धनगढ़ीबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। बजार, उद्योग र शिक्षण संस्था पनि खुलेका छैनन्। यातायातका साधन नचल्दा यात्रुहरू धनगढ़ीमा अलपत्र परेका छन्। कतिपय यात्रु नजिकको दूरीमा पनि चर्को भाडा तिरेर यात्रा गर्न बाध्य छन्। हिजो र अस्ति 2 दिन एमाले र जनमोर्चाले कैलालीमा प्रधानमन्त्रीको भ्रमणलाई लक्षित गरेर बन्द गरेका थिए। लगातार 3 दिनदेखिको बन्दले स्थानीय जनजीवन कष्टकर बनेको छ। भूकम्पपछिको पुनर्निर्माणले तीव्रता पाउन नसक्दा दात्री निकायसँग सम्झौता भए अनुरूपको रकम समेत आउन सकेको छैन। भूकम्प लगत्तै सरकारले गरेको दाता सम्मेलनमा 4 खर्ब 10 अर्बको सहयोग प्रतिबद्धता आएको थियो, जसमा नियमित सहयोग बाहेकको 3 खर्ब 43 अर्ब मध्ये राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले करिब 80% अर्थात 2 खर्ब 78 अर्ब रूपैयाँ बराबरको सम्झौता गरिसकेको छ। तर पुनर्निर्माणले गति नलिँदा सम्झौता अनुरूपको रकम पनि आउन सकेको छैन।
परियोजनाहरूमा त्यसका सीमा बन्धनले गर्दाखेरि सबै ठाउँमा एकैपटक जान नसकेको अवस्था हो।
दात्री निकायसँगको सम्झौता अनुरूप भूकम्प प्रभावित 31वटै जिल्लामा कार्यक्रम सञ्चालन गर्न नसक्दा 50% रकम पनि नआएको प्राधिकरणले जनाएको छ। सम्झौता अनुसारको रकम चाँडो प्राप्त गर्न प्राधिकरणले निजी आवास, विद्यालय, स्वास्थ्य संस्था, सरकारी भवन लगायत सबै क्षेत्रको पुनर्निर्माणलाई तीव्रता दिने योजना बनाइरहेको छ।
परियोजना प्रस्तावमा पनि निरन्तर चाहिँ छलफलमा चाहिँ छौँ। अर्थ मन्त्रालय, राजदूतावास र हामी, र त्यसलाई चाहिँ अन्तिम रूप दिने बित्तिकै बाँकी सबै चाहिँ ढोकाहरू पनि खुल्छन्। तर यी सबै कुराहरू भनिरहँदाखेरि धेरै कुराहरू चाहिँ समानान्तर तरिकाले चाहिँ अगाडि चाहिँ बढिरहेका चाहिँ छन्। तर पक्कै पनि पीडितहरूलाई त आफ्नो अगाडि चाहिँ भत्केको स्कुल चाहिँ खडा भएको नदेख्दासम्म, स्वास्थ्य चौकी खडा भएको नदेख्दासम्म, भत्केको घरहरू चाहिँ तयार भएको नदेख्दासम्म प्राधिकरणले केही काम गरे जस्तै लाग्दैन। त्यो स्वाभाविकै पनि हो।
विपदपछिको आवश्यकता मूल्याङ्कन गरी दात्री निकायसँग सहयोग मागेको सरकारले पुनर्निर्माणलाई तीव्रता नदिने हो भने सहयोग रकम नआउने खतरा बढ्नेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत बाराको सिमरौनगढ़लाई माछा पालनका लागि सुपर जोन घोषणा गरिएको छ। तर सुपर जोन घोषणा भएको 6 महिना बित्न लाग्दा पनि परियोजनाले हालसम्म कुनै गतिविधि सञ्चालन गरेको छैन।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 2 नम्बर प्रदेशमा बाराको सिमरौनगढ़ सुपर जोनमा परेको छ। एक प्रदेश एक उत्पादनको सोचका साथ गरिएको घोषणा अनुसार माछाको पकेट क्षेत्रको रूपमा रहेको सिमरौनगढ़लाई माछा उत्पादनका लागि सुपर जोन घोषणा गरिएको हो।
माछा उत्पादनमा वृद्धिसँगै त्यसको व्यावसायिकीकरण, बजारीकरण र औद्योगिकरण गरी किसानलाई आत्मनिर्भर बनाउनुका साथै माछामा मुलुकलाई आत्मनिर्भर बनाउन यो परियोजनाले मद्दत गर्ने सुपर जोन प्रमुखको भनाइ छ।
यो किसानको लागि धेरै राम्रो योजना छ र यसले चाहिँ राष्ट्रलाई माछा उत्पादनमा आत्मनिर्भर गराउन ठूलो योगदान दिनेछ।
परियोजना अन्तर्गत पोखरी निर्माणदेखि माछाको उत्पादन र बजारीकरणसँगै अन्य विविध कार्यक्रम सञ्चालन गर्न यस आर्थिक वर्षका लागि 36 करोड 38 लाख 49 हजार रुपैयाँ विनियोजन गरिएको छ। तर घोषणा भएको 6 महिना बित्नै लाग्दा समेत परियोजनाले न त आफ्नो कार्यालय स्थापना गर्न सकेको छ, न कुनै गतिविधि नै सञ्चालनमा ल्याएको छ।
यो महत्वाकांक्षी योजना घोषणा भएको मैले 6 महिनादेखि जति सुनिरहेको हो, तर अहिलेसम्म कुनै किसिमको त्यसको त्यहाँ कार्यस्थलमा कुनै सरकारी यो कृषि विभागबाट कुनै पनि गतिविधि भएको छैन। त्यहाँको किसानहरूले सुन्दाखेरि हर्ष भयो, तर अहिले त्यो बजेट जस्तो असाढमा जुन बजेट घोषणा हुन्छ, असाढ आउँदा आउँदै बजेट फ्रिज भएर जान्छ, त्यस्तै सरकारको नीति छ भन्ने हामीलाई लाग्छ।
स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट तयार भएको यो परियोजना नेपालको कृषि क्षेत्रको पहिलो महत्वाकांक्षी परियोजना हो, जस अन्तर्गत किसानसँग आयोजनाको अवधारणा पत्र माग गरी त्यसमाथि सम्झौता गरी काम सम्पन्न गरिन्छ। तर परियोजना अन्तर्गत सञ्चालित सुपर जोन कार्यक्रमको कार्यान्वयनमा भएको ढिलाइले सरकारको यो महत्वाकांक्षी आयोजना पनि अन्य आयोजना जस्तै हात्ती आयो हात्ती आयो फुस्सा हुने हो कि भन्ने आशंका उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले 10 दिन अघि राजधानीमा थप 3 ठाउँमा यातायात कार्यालय खोल्न दिएको निर्देशन अझै कार्यान्वयनमा आएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले 3 महिना अघि दिएको निर्देशनलाई बेवास्ता गरेको यातायात व्यवस्था विभागले विभागीय मन्त्रालयलाई पनि अटेर गरेको हो। यातायात मन्त्री लेखकले मंसिर 14 गते एकान्त कुना स्थित विभाग परिसरमै पुगेर सेवा चुस्त बनाउन र थप कार्यालय 10 दिनभित्र खोल्न निर्देशन दिनुभएको थियो। तर विभागले अहिलेसम्म नयाँ सेवा कार्यालय सञ्चालनमा ल्याएको छैन। विभागले भक्तपुरको सल्लाघारी र काठमाडौँको ठूलो भर्याङमा घर पाए पनि चाबहिलमा अझै घर नपाउँदा सेवा सुरु गर्न नसकेको जनाएको छ।
10 दिनमा कार्यालय नै सञ्चालनमा ल्याउन निर्देशन थियो नि।
मन्त्रीज्यूले सकेसम्म छिटो सेवा प्रवाह होस् भन्ने अपेक्षा गर्नुभएको थियो। त्यही अनुसार हामीले पनि काम सुरु गर्यौं। यद्यपि सरकारी कामहरू निश्चित नियम विधि र प्रक्रियामा बाँधिएको कारणले ती प्रचलित विधिहरू हामीले परिपालना गर्नु परेकोले केही दिन ढिलाइ हुन गएको अवश्य हो। यद्यपि काम नभएको भने होइन, प्रक्रिया अगाडि बढिरहेको छ। विभागको एउटा निश्चित जनशक्ति यसै कामको लागि रात दिन खटिएको छ। हामीले अपेक्षा गरे मुताबिक सेवा भनेको समयमा सुरु गर्न सकिएन होला, तर काम अगाडि बढेको छ, छिट्टै यो सुरु चाहिँ हुन्छ।
विभागको काम चुस्त नहुँदा लाइसेन्स लिन तथा अन्य कामका लागि कार्यालय पुग्ने सेवाग्राहीले निकै शास्ति खेपिरहेका छन्। अहिले पनि एकान्त कुना स्थित विभाग परिसरमा सेवाग्राहीको रातभर लाइन लाग्ने गरेको छ। हाल काठमाडौँबाट मात्र लाइसेन्स वितरण गरिरहेको विभागले सबै अञ्चल कार्यालयबाट सेवा दिने योजना पनि कार्यान्वयनमा ल्याउन सकेको छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दर्ता नै नगरी अस्पताल र क्लिनिक सञ्चालन गर्ने प्रवृत्ति किन नरोकिएको होला? ए प्रभावकारी अनुगमन नभएर, बी आर्थिक चलखेल भएर र सी जनता सचेत नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रभावकारी अनुगमन नभएरमा 50%, बी आर्थिक चलखेल भएरमा 25% र सी जनता सचेत नभएरमा 25% नै। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, सेवा कार्यालय विस्तार गर्न विभागीय मन्त्रीले दिएको निर्देशन कार्यान्वयन नहुनुलाई के भन्नुहुन्छ? ए अटेरी कर्मचारी तन्त्र, बी कमजोर नेतृत्व र सी प्राविधिक कठिनाई। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
भारतले बिजुली आयातबारे बनाइरहेको कार्यविधिलाई नीतिमा बदल्नु अघि कूटनीतिक प्रयासबाट सुधार्न सकिने अवस्था रहेको सरोकारवालाहरूले बताएका छन्। भारतको ऊर्जा मन्त्रालयले आफ्नै लगानीमा बनाएका वा भारतीय कम्पनीको 51% सेयर स्वामित्व रहेका आयोजनाको बिजुली मात्र खरिद गर्ने गरी कार्यविधिको मस्यौदा बनाएपछि सरोकारवालाहरूले कूटनीतिक पहलका लागि सुझाव दिएका हुन्। कार्यविधिको मस्यौदा ऊर्जा व्यापार सम्झौता पीटीए विपरीत भयो भनेर आलोचना गरेर बस्नुभन्दा कूटनीतिक प्रयासबाट सुधार गर्नेतर्फ लाग्नुपर्ने उनीहरू बताउँछन्।
डेफिनेटली यसमा चाहिँ नि अन्य इन्भेस्टरहरूलाई यो भनौँ न भोलिका दिनमा गएर प्रब्लम हुन्छ, तर पनि एउटा फर्स्ट स्टेप सकारात्मक छ। अब यो कार्यविधि पोलिसी बन्दाखेरिको अवस्थामा हामीले चाहिँ नि डिप्लोमेटिक भयो, बाइल्याटरल रिलेसन लगाएर यो मलाई लाग्छ यो चाहिँ पोलिसीमा चेन्जेस गर्न चाहिँ नि हामी भनौँ न अगाडि बढ्नुपर्छ। अहिले नै अब यो पिटिए अनुसार भएन भनेर हल्ला गर्नुको सट्टा let's be optimistic. अब जे होस् प्रोजेक्टहरू यो भएका प्रोजेक्टहरूको जुन चाहिँ नि निर्यात गर्न सक्छौँ हामी, हैन, ती प्रोजेक्टहरू अगाडि बढाउन हामी चाहिँ नि पहल गरौँ।
यदि चाहिँ इन्डियाको मार्केटलाई भ्यू गरेर आफ्नो कमर्सियल स्ट्राटेजी कुनै चाहिँ प्रोजेक्टले बनाउँछ, नेपाल सरकारले बिड गर्न चाहन्छ, हामीसँग 3000 मेगावाटको 5वटा प्रोजेक्ट छन्, आउनुहोस् तपाईँ चाहिँ आफ्नो बिडिङ गर्नुहोस् भन्यो भने उसले कमर्सियल स्ट्राटेजी भारतमा हो भनेर राख्छ भने कुनै आउन सक्दैनन् भारतीय बाहेक। अहिलेको जुन गाइडलाइन्स बनेको छ, जुन जोइन्ट सेक्रेटरीको मेमोरेन्डममा आएको छ त्यो हो। त्यसकारण त्यही भएर यो धेरै नै रिस्की छ।
त्यस्तै स्वतन्त्र ऊर्जा उत्पादक संस्थाका अध्यक्ष खड्गबहादुर विष्टले पनि भारतले तयार पारेको मस्यौदा निराशाजनक भए पनि कूटनीतिक प्रयासबाट सुधार्नुपर्ने बताउनुभयो। 2 वर्ष अघि नेपाल र भारतबीच ऊर्जाको कारोबार गर्न पीटीए भएको थियो। पीटीए सम्झौताको अर्को चरणमा दुवै देशले कार्यविधि बनाएर नीति बनाउनु पर्ने थियो। जसअनुसार भारतले अरू देशबाट आयात गर्ने ऊर्जाका विषयमा कार्यविधिको खाका तयार पारेको छ, तर नेपालले भने कार्यविधि निर्माणमा कुनै काम अघि बढाएको छैन। भारतले निर्माण गरेको कार्यविधिमा उल्लेखित प्रावधानले नेपालमा भारत बाहेकका देशबाट जलविद्युतमा लगानीको बाटो बन्द हुने विज्ञहरूको बुझाइ छ।
अर्थ मन्त्रालयले बजेट कार्यान्वयन गर्दै लक्ष्य अनुरूप आर्थिक वृद्धि हासिल गर्न कार्ययोजना सहितको श्वेतपत्र जारी गर्ने तयारी गरेको छ। मन्त्रालयले पुँजीगत खर्च बढाउँदै रोजगारी सिर्जना गर्ने, राजस्व नीति कार्यान्वयन र पूर्वाधार तथा पुनर्निर्माणलाई तीव्र बनाउने कार्ययोजना सहितको श्वेतपत्र जारी गर्न लागेको हो। नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत निजी क्षेत्रलाई आकर्षित गर्ने विषयहरू श्वेतपत्रमा समेटिनेछन्।
भइरहेको बजेटको, आर्थिक नीतिको, राजस्व नीतिको, वैदेशिक सहायता परिचालन नीतिको सबैको प्रभावकारी कार्यान्वयन गरेर त्यसलाई चाहिँ नतिजामूलक कसरी बनाउने, नतिजा उन्मुख कसरी बनाउने र त्यो नतिजा प्रत्यक्ष तल्लो तहले पाउन सक्ने कसरी बनाउने भन्ने सोच नै हो।
कार्ययोजना पुँजीगत खर्च बढाउँदै युवा तथा कृषक लक्षित कार्यक्रमलाई स्थानीय तहसम्म पुर्याउने विषयमा पनि केन्द्रित हुनेछ। सरकारले विभिन्न क्षेत्रमा दिएको ब्याज अनुदानलाई कसरी प्रभावकारी बनाउने भन्ने विषय पनि कार्ययोजनामा समेटिनेछ।
साना व्यवसाय स्वरोजगार कोष छ, त्यसलाई कसरी तल्लो जनस्तरसम्म पुर्याएर रोजगारी सिर्जना गर्ने त्यो भन्ने विषयमा पकेट कार्यक्रम साना लाने हो कि तत्काल छिटोभन्दा छिटो ऋण पाउन सक्ने व्यवस्था कसरी गर्न सकिन्छ, ब्याज अनुदानलाई प्रभावकारी बनाउन कसरी सकिन्छ लगायतका कार्यक्रम त्यताबाट समेट्ने, साना किसान विकास आयोजना मार्फत कार्यक्रम मार्फत तल्लो तहसम्म कार्यक्रम कसरी लान सकिन्छ।
चालु आर्थिक वर्षमा सरकारले 6.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ, तर बजेटमा उल्लेखित कार्यक्रम कार्यान्वयन हुन नसके आर्थिक वृद्धिको लक्ष्य प्रभावित हुने अर्थशास्त्रीहरूको भनाइ छ। भक्तपुरको सल्लाहगारीमा अन्तर्राष्ट्रिय व्यापार मेला शुरू भएको छ। भक्तपुर उद्योग वाणिज्य संघ स्थापनाको 50 वर्ष पुगेको अवसरमा आयोजना गरिएको मेलाको उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आज उद्घाटन गर्नुभएको छ। उद्घाटनका क्रममा बोल्दै मन्त्री निधिले देशको मौलिकतालाई अन्तर्राष्ट्रिय स्तर पहिचान गराउन मेला महत्वपूर्ण हुने बताउनुभयो। मेलामा 9 मुलुकको सहभागिता हुने भनिए पनि भारत, बंगलादेश, चीन र पाकिस्तानले मात्रै सहभागिता जनाएका छन्। सुनसरीको धरान स्थित कृषि उपज बजारमा शीत भण्डार नहुँदा सुन्तला भण्डारणमा समस्या भएको छ। पूर्वी पहाड़मा उत्पादित सुन्तला धरानको कृषि उपज बजारमा कार्तिकदेखि चैत्रसम्म 60 करोड़ रूपियाँको कारोबार हुने गरेको छ। कृषि बजारमा शीत भण्डार नहुँदा समस्या भएको व्यापारीको भनाइ छ।
कोशी पहाडी जिल्लाबाट ठुलो मात्रामा फलफुल आउँछ र सोही समयमा टिपेर सबैले एकैताली ल्याउँछन्। कोल्ड स्टोर यदि भइदिएको भए त्यसलाई सुरक्षित पनि राखिन्थ्यो, गर्मी सिजनसम्म पनि त्यो फलफुलहरू उपभोक्तालाई सहजै खान अथवा पुर्याउन सकिन्थ्यो।
सुन्तला ग्रेडिङ, प्याकिङ, लेभलिङ गरेर भण्डारण गर्न सके भारतीय सुन्तला विस्थापित हुने एवं तेस्रो मुलुकमा नेपाली सुन्तला निर्यात गर्न सकिने व्यवसायीको तर्क छ।
कमिसन होल्डर मार्फत चाहिँ हामीले बेच्नु परेको अवस्था र यसलाई विशेष गरेर बिग्रिने, यो बिग्रिने तत्कालै बिग्रिने भएको हुनाले एउटा कोल्ड स्टोरको समस्या।
शीत भण्डार अभावमा सुन्तला कुहिने, नष्ट हुने समस्या छ। यस कृषि बजारमा धनकुटा, भोजपुर, तेह्रथुम, खोटाङ, सङ्खुवासभा जिल्लाका कृषकले सुन्तला थोक बिक्री गर्ने गरेका छन्। कार्तिक पहिलो सातादेखि मंगिर तेस्रो सातासम्म करिब 23 करोड़ बराबरको सुन्तलाको कारोबार भइसकेको छ। परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई कार्यतालिका सार्वजनिक गरेको छ। शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठको अध्यक्षतामा आज बसेको परीक्षा सञ्चालक समितिको बैठकले आगामी चैत्र 3 देखि 11 गतेसम्म एसईई परीक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। एसएलसी परीक्षा जस्तै राष्ट्रिय रूपमै सञ्चालन हुने एसईई परीक्षामा करिब 6,25,000 विद्यार्थी सहभागी हुने परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले जानकारी दिनुभएको छ। नेपालमा 3 वर्ष यता अपराधका घटनामा निकै कमी आएको छ। अपराध अनुसन्धान दिवसको अवसर पारेर नेपाल प्रहरीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 72-73मा अपराधको वृद्धि दर 1.76%मा झरेको हो। 3 वर्ष अघिसम्म 21% सम्मले बढ़िरहेका अपराधका घटना आर्थिक वर्ष 71-72मा 2.5%मा सीमित थियो। त्रिवर्षीय अपराध नियन्त्रण तथा अनुसन्धान कार्ययोजना लागू गरी प्रविधि मैत्री र प्रमाणमुखी अनुसन्धान गरेकाले आपराधिक क्रियाकलापमा कमी आएको प्रहरीको दावी छ।
त्यसले नागरिकको अपेक्षा पनि सम्बोधन गर्न सक्दैन, ऐन कानुनले तोकेको दायित्व पनि जिम्मेवारी पूर्ण ढंगले निर्वाह गर्न सक्दैन। त्यसै कारणले प्रहरी संगठनको सक्षमताको विकास आजको ठूलो आवश्यकता हो।
प्रहरीले मंसिर 24 गतेलाई अपराध अनुसन्धान दिवसको रूपमा मनाउँदै आएको छ। प्रहरी प्रधान कार्यालयमा भएको कार्यक्रममा अपराध अनुसन्धानमा उत्कृष्ट कार्य गर्ने बाँके प्रहरी कार्यालय र फैसला कार्यान्वयनमा उत्कृष्ट नुवाकोट प्रहरी कार्यालयलाई कदर पत्र प्रदान गरिएको छ।
राजनैतिक आवरणका नाममा उन्मुक्ति दिने गलत परिपाटीले नेपालको मानवाधिकार चुनौतीपूर्ण बन्दै गएको सरोकारवालाहरूले बताएका छन्। 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा एमनेस्टी इन्टरनेशनल नेपालले आज राजधानीमा आयोजना गरेको कार्यक्रमका सहभागीले मानवाधिकार हननका घटनामा संलग्न शक्तिहरूलाई सरकारले राजनैतिक आवरणमा छुट दिनु चिन्ताको विषय बनेको बताए। अधिकारवादीहरूले अदालतले गरेका फैसला कार्यान्वयन नहुनु, सशस्त्र द्वन्द्व पीड़ितले न्याय नपाउनु र दण्डहीनता कम गर्न सरकारलाई दबाव दिनुपर्ने बताएका छन्। कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्री शशाङ्क कोइराला, कानून व्यवसायी, प्राध्यापक, शिक्षक, विद्यार्थी लगायतको सहभागिता रहेको थियो। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा भ्रष्टाचार विरुद्धको दिवस, एसईई परीक्षा, संसद अवरोध लगायतका विषयले बढी चर्चा पाए। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा धनराज गुरुङ ट्वीट गर्नुहुन्छ, नेपालले भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाउँछ, तर भ्रष्टाचार वर्षेनी बढिरहेको छ, तसर्थ जनस्तरबाटै भ्रष्टाचारीलाई बहिष्कार अभियान चलाउँ। यसै विषयमा फोटोसहित केदार खड्का फेसबुकमा लेख्नुहुन्छ, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा घुस माग्नेलाई यस्तो उपहार दिने प्रण गर्ने कि? एसईई परीक्षाका बारेमा अनिल कस्पालले फेसबुकमा लेख्नु भएको छ, जिन्दगी नै परीक्षा, असल तयारीमा शान्ति र सफलता। यो वर्षको कक्षा 10 को एसईई परीक्षा चैत 3 गतेबाट सुरु हुने। सदन अवरोध खोल्न आग्रह गर्दै सभामुख ओमसरी घरतीले लेख्नु भएको छ, सदनको कारबाही यसैगरी अवरोध हुँदै गए 2074 माघ 7 भित्र 3 तहको चुनाव सम्भव नहुन सक्छ, त्यसैले सहमतिमा संसद चलाऊ। र देशको अहिलेको अवस्थाप्रति व्यङ्ग्य गर्दै शिव दाहाल लेख्नुहुन्छ, प्रधानमन्त्री देश दौरा, सभामुख विदेश भ्रमण, प्रतिपक्ष उखान टुक्रा अनि मधेस र 5 नम्बर सडकमा यति भएपछि संविधान कार्यान्वयन र चुनाव दुवै हुन्छ।
एएफसीले 4 पटक क्लब दर्ताका लागि पत्र पठाउँदा पनि एन्फाले बेवास्ता गरेपछि अन्तत थ्री स्टार क्लबले एएफसी कपको दोस्रो चरण खेल्न नपाउने भएको छ। नेपाली फुटबलकै मुख्य निकाय एन्फाको गैर जिम्मेवारीका कारण थ्री स्टारले बल्ल बल्ल पाएको अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने अवसर गुमाएको छ।
मंगोलियामा भएको पहिलो चरणको प्ले अफ क्वालिफायर्समा समूह बी को विजेता हुँदै दोस्रो चरणमा प्रवेश गरेको थ्री स्टार एन्फाले नाम दर्ता नगराएका कारण एएफसी कप खेल्नबाट वञ्चित भएको हो। यस विषयमा एन्फाले आफ्नो गल्ती त स्वीकार्यो, तर अध्यक्ष नरेन्द्र श्रेष्ठले भने कुनै प्रतिक्रिया दिन चाहेनन्। एन्फाका प्रमुख कार्यकारी अधिकृत तथा प्रवक्ता इन्द्रमान तुलाधरसँग कुरा गर्नु भन्दै उनी पन्छिए।
एन्फाको तर्फबाट चाहिँ अब टिम इन्ट्री गर्दामा चाहिँ गल्ती भएको छ होइन, त्यसको जिम्मेवारी चाहिँ एन्फा लिन तयार छ। त्यसमा हामी त्यसको नैतिक जिम्मेवारी पनि लिन्छौँ भने त्यसमा के भएको अब कहाँनिर कम्युनिकेसनमा गल्ती भयो भन्ने कुरा चाहिँ मैले अब यसमा चाहिँ अब छानबिन पनि गर्नुपर्ने अवस्था आउन सक्ला होइन।
यो जहाँसम्म लाग्छ नेपाली फुटबलको इतिहासमै अखिल नेपाल फुटबल संघबाट भएको सबभन्दा ठूलो गल्ती हो जस्तो लाग्छ मलाई।
एन्फाले भने एउटै प्रतियोगिताका लागि पुनः क्लब दर्ता गर्नु नपर्ला भनेर वास्ता नगरेको बहाना बनाएको छ। तर चार पटकसम्म इमेल आउँदा पनि महासचिव धीरेन्द्र प्रधान र अध्यक्ष श्रेष्ठले वास्ता नगर्नुले एन्फाको लापरवाही प्रष्ट हुन्छ। प्रतियोगितालाई लक्षित गरी थ्री स्टारले 75 लाख रुपैयाँ खर्च गरिसकेको छ भने खेलाड़ीलाई मासिक तलब दिएर राखिरहेको छ।
थ्री स्टार क्लबको मात्र पनि कुरो छैन, देशकै प्रतिनिधित्वको सवाल छ यसमा होइन। देशैभरिका फुटबल फ्यानहरूको पनि सवाल छ भने तिनीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा एन्फाले चाहिँ त्यो जिम्मेवारीबाट पन्छिँदैन एन्फा होइन।
आर्थिक रूपमा भयो भने थ्री स्टारको अहिलेसम्ममा 70-80 लाख या 1 करोड रुपियाँ खर्च भएको होला, त्यसको शोध भर्ना मात्र क्षतिपूर्ति होइन, त खेलाडीहरूको महिनौ महिनासम्मको रगत पसिना बगेको छ। पदाधिकारीहरूले महिनौ महिना लगाएर एउटा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्नको लागि जुन किसिमको मेहनत गर्नुपर्ने हुन्छ त्यो सबैको क्षतिपूर्ति, समर्थकहरूको भावनामा पुगेको चोट ठेसको क्षतिपूर्ति कसरी हुन सक्छ?
दोस्रो चरणको खेलका लागि उत्साहित खेलाड़ी पनि एएफसीको निर्णयपछि निराश बनेका छन्।
नेसनल टिमको लागि पनि फाइदा हुन्थ्यो, हाम्रो एक्सपिरियन्स राम्रो भएको भए। त्यसैले यति ठुलो टुर्नामेन्ट खेल्न नपाउने कुरा अब जस्तो हामीले सुन्न पाउँदा चाहिँ साह्रै दुःख लागेको छ र एज अ प्लेयर धेरै हामीलाई घाटा भयो भनौँ।
यसअघि एएफसी अन्डर 16 च्याम्पियनसिपमा बढी उमेरका खेलाड़ी खेलाएको भन्दै कारबाहीमा परेका बेला पनि इमेल नहेरेकै कारण एन्फाले अपील गर्ने मौका गुमाएको थियो। आफ्नो पटक पटकको लापरवाहीका कारण नेपाली फुटबलको विकासमा पर्न सक्ने असरप्रति एन्फा निकै सचेत बन्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अखिल नेपाल फुटबल संघले 7 जना नयाँ खेलाड़ीलाई समावेश गर्दै साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा गरेको छ। एन्फाले आज सार्वजनिक गरेको 20 सदस्यीय टोलीमा रेणुका नगरकोटीले कप्तानको भूमिका पाएकी छन्। नियमित कप्तान अनु लामा चोटका कारण सहभागी नहुने भएपछि रेणुकाले कप्तानको जिम्मेवारी पाएकी हुन्। एन्फाले 30 खेलाड़ीबाट 3 गोलकिपर, 6 डिफेन्डर, 7 मिडफिल्डर र 4 स्ट्राइकर गरी 20 खेलाड़ी छनौट गरेको छ। पुस 11 देखि भारतको सिलिगुडीमा हुने साफ च्याम्पियनसिपमा श्रीलंका, मालदिप्स र भुटान सहित नेपाल समूह एमा छ। समूह बीमा भारत, अफगानिस्तान र बंगलादेश रहेका छन्। एएफसी सोलिडारिटी कपको उपाधि विजेता नेपाली फुटबल टीमका खेलाड़ीलाई एन्फाले जनही 3 लाख रुपैयाँ दिने निर्णय गरेको छ। एन्फाको आज बसेको कार्यसमिति बैठकले विजेता टीमलाई प्रोत्साहन स्वरूप रकम दिने निर्णय गरेको हो। बैठकले नवनिर्वाचित उपाध्यक्ष मणि कुमारलाई वरिष्ठ उपाध्यक्षमा मनोनयन गरेको छ। सातदोबाटो स्थित एन्फा मुख्यालयमा बसेको बैठकले कुँवरलाई वरिष्ठ उपाध्यक्ष र सिन्धुपाल्चोक जिल्ला फुटबल संघका अध्यक्ष वीरबहादुर खड्कालाई उपाध्यक्षमा मनोनयन गरेको हो। बैठकको निर्णयप्रति उपाध्यक्ष किशोर राई र पूर्व सदस्य पंकज नेम्बाङले आपत्ति जनाएका छन्। बैठकपछि कार्यसमितिका सबै पदाधिकारीले माइन्युटमा हस्ताक्षर गर्नुपर्ने भए पनि आइतबार मात्र आउन भनेपछि उनीहरूले विरोध जनाएका हुन्। सोही बैठकका लागि सातदोबाटो पुगेका आजीवन मानार्थ अध्यक्ष टासी घलेलाई भने बैठकमा बस्न दिइएन। यस्तै एएफसी कपमा थ्री स्टारले खेल्न नपाएको विषयमा अनुसन्धानका लागि बैठकले समिति गठन गरेको छ। वीरबहादुर खड्का, रमेश रायमाझी र सञ्जीव मिश्र सम्मिलित समितिले 15 दिनभित्र अध्ययन गरी प्रतिवेदन बुझाउनेछ।
विश्व शारीरिक सुगठन तथा स्पोर्ट्स फिजिक च्याम्पियनसिपमा नेपाललाई महिलातर्फ पहिलो पदक दिलाएकी ननिता महर्जनले आफ्नो लक्ष्य स्वर्ण पदक जित्ने भएको प्रतिक्रिया दिएकी छिन्। थाइल्याण्डको पटायामा सम्पन्न 8औं WBPF मा काँस्य जितेर आज स्वदेश फर्किएकी ननिताले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै 9औं संस्करणमा स्वर्ण जित्ने लक्ष्य राखेर तयारी शुरू गर्ने बताइन्। ननिताले महिला एथलेटिक फिजिकको 165 सेन्टिमिटर उचाइमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी थिइन्। उनले काँस्य पदक जित्ने क्रममा फाइनलमा चाइनिज ताइपेकी सुन सुतिङ र इटालीकी अलेक्सान्द्रा डा सिल्भालाई पछि पारेकी थिइन्।
भयो हैन तयारी। अब टाइममा जस गोल्ड मेडलको लागि चाहिँ अहिले नेक्स्ट इयरमा मङ्गोलियामा हुँदैछ यही वर्ल्ड च्याम्पियनसिप, त्यसको लागि तयारी गर्दैछु।
विमानस्थलमा ननितालाई स्वागत गर्न संघका पदाधिकारी, परिवारका सदस्य र उनका शुभेच्छुकहरू पुगेका थिए। 31 वर्षीय ननिताले 3 वर्षको छोटो करियरमा एक घरेलु र एक अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेकी छिन्। यसअघि काठमाडौँ जिल्ला शारीरिक सुगठन तथा फिटनेस संघले यसै वर्षको सेप्टेम्बरमा आयोजना गरेको मिस्टर काठमाडौँ शारीरिक सुगठन तथा प्रथम महिला फिटनेस च्याम्पियनसिपमा ननिताले पहिलो पटक सहभागिता जनाउँदै उपाधि जितेकी थिइन्। पूर्वाञ्चलमा हुने राष्ट्रिय खेलकुद प्रतियोगितामा कुल 32 खेल समावेश गरिने भएको छ। पौडी, ट्राइथलन र शारीरिक सुगठन भने गत वर्ष नै भइसकेको छ। सातोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदमा परिषदले आयोजना गरेको पत्रकार सम्मेलनमा सातौं खेलकुदका लागि पहिलो पटक टिकटको व्यवस्था गर्ने जानकारी दिइयो। दर्शक आउने मुख्य खेलमा टिकटको व्यवस्था गर्न लागि परिषदका सदस्य सचिव केशव विष्टले बताए। प्रतियोगिताका लागि पूर्वाधारको तयारी अन्तिम चरणमा पुगेको सदस्य सचिव विष्टको भनाइ छ। उनका अनुसार पूर्वाधारका लागि मात्र 20 लाख रूपियाँ खर्च भइसकेको छ। प्रतियोगिताको उद्घाटन कार्यक्रममा 1200 स्वयंसेवक खटाउने तयारी भएको परिषदले जनाएको छ। कुल 2143 पदकका लागि यतिबेला क्षेत्रीय छनौट भइरहेको छ। यसैबीच गल्फ, आर्चरी, फेन्सिङ र स्नुकरलाई भने सातौं प्रतियोगितामा समावेश गरिने छैन। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै काठमाडौँको 3 थाना स्थित विष्णुदेवी मन्दिर परिसरमा मनाइएको सात गाउँले जात्राका केही रमाइलो दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।